हालत।
खतरा।
हुन्छ है त दाइ। Hello everyone, I hope you absolutely fine. My name is Praveen Vlogs, MR Praveen Vlogs. तपाईहरुको माझमा फेरि पनि एउटा नयाँ भिडियो लिएर आउन लागिसकेको छौँ। हामी चाहिँ यहाँदेखि चाहिँ आज खैरेनीदेखि बर्दघाट जाने प्लानिङ गरेको छौँ। प्लानिङ छ त्यहाँ बासाबाट चाहिँ एउटा सामान थोरै हाम्रो यो सामान चाहिँ दिन छ हैन। यो सामान दिइसकेपछि त्यसपछि हामी चाहिँ त्यहाँबाट बन्डखोला भन्ने ठाउँमा चाहिँ जानेछौँ। त्यहाँ चाहिँ एकदम राम्रो के त्यो पहाडहरू हुन्छ नि, एकदम राम्रो चाहिँ भ्यूहरू छ अरे, त्यहाँबाट हेर्नु मिल्छ अरे। त्यहाँ चाहिँ हाम्रो बुवाको घर थियो होइन, अनि त्यहाँ बुवाको घरबाट चाहिँ थोरै अगाडि हिँड्दै गइसकेपछि त्यहाँदेखि चाहिँ राम्रो भ्युजहरू होइन, त्यहाँको राम्रो उसहरू देख्न पाइन्छ। त्यहाँको सिनहरू चाहिँ एकदम बब्बाल छ अरे के। त्यही भएर चाहिँ हामी यहाँबाट बाइकमा राइड गर्न हिँडिसकेका छौँ। Let's see guys, तपाईँहरूलाई भिडियो मनपर्छ, कस्तो लाग्छ त्यहाँको भ्यू, कस्तो लाग्छ त्यहाँको बारेमा होइन भनिदिनु होला, जानकारी गरिदिनु होला। हजुरलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you for watching guys. भन न। Hello everyone, I hope you absolutely fine. हामी चाहिँ अब बुटोल खैरेनीबाट चाहिँ लागिसकेका छौँ र अगाडि चेकिङ छ हाम्रो, ठ्याक्क घर थियौँ, चेकिङ भइरहेको छ, गाडी मात्र चेकिङ भइरहेको छ, बाइक पनि हुन्छ कि के थाहा होइन। अब के हुन्छ, हामी चाहिँ यहाँदेखि बर्दघाट पुग्नेछौँ र त्यहाँ पुगेर बर्दघाटको बारेमा चाहिँ हल्का भ्यू रिभ्यू गर्नेछौँ र हामीले सामान लिएर हिँडेका छौँ यहाँदेखि। सामान लिएर हिँडेर अनि त्यो सामान चाहिँ उहाँ लगेर दिएर त्यसपछि चाहिँ त्यो रिभ्यू गर्न जानेछौँ होइन। अब के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ हजुरले सबै भिडियोमा देख्नुहुन्छ, देख्न पाउनुहुन्छ। र हजुरलाई भिडियो कस्तो लाग्छ होइन, हल्का रमाइलो, हल्का खट्टो पिरो जस्तो होइन, हल्का नराम्रो हल्का राम्रो भइरहेको छ के अरे, यस्तै हो जिन्दगानी होइन। त्यही भएर हल्का सपोर्ट गरिदिनु होला हजुरको मायाले नै होइन।
बाटो पनि कस्तो छ यार।
औडा छ कि होइन बाटो, औडा के अब यो हेर्न बन्द अँ के
मान्छे हिँड्न नि भेजा हुने कि गाडी किन यस्तो यार।
खै यो के हुन्छ।
केटीहरूलाई चाहिँ गाह्रो हुन्छ यस्तोमा होइन, मेकअप गर्छ नि त ढिलो सुरो होइन र।
तैँले दुईवटा हात तल गरेर समातेछ भने हुन्छ होला बरु राम्ररी सजिलो। हात घुसा त मेरो मुनिबाट।
दुइटा
बाटो त औडै छ कि होइन,
ए बाटो त हुँदैन यार गाडी।
पुरै गर्न पर्दैन के बाटोको त, उहाँसम्म पुग्न छ यो बाटो त दिमाग खराब गराउँछ यार।
दिमाग खराब पार्छ यार।
तर जे होस् के रुखहरू धन्न काटेको छैन कि यता नजिकको होइन, टक्क लाएर अब यहाँ रिपेयरिङ भइरहेको छ गाइज, बाटो रिपेयरिङ कन्स्ट्रक्सनको काम चलिरहेको छ। त्यहाँदेखि ज्यामिरे चोकभन्दा थोरै अगाडि कन्स्ट्रक्सनको काम भइरहेको छ। अब यहाँ पछि सुनौल आउँछ, सुनौल पछि भुम्मै, भुम्मै पछि बासा। हामी चाहिँ बासा पसेपछि त्यहाँ सामान दिएर मस्त तरिकाले फेरि बर्दघाट लाग्नेछौँ है त गाइज। ठाउँ ठाउँमा यति यति पक्की छ अनि फेरि कच्ची छ, यति पक्की छ।
अँ यार।
कस्तो लाग्यो दाइ?
नपरेको।
हामीले अरू पनि राइडर पनि हामी पनि हल्का राइडर गर्छ, सानोतिनो राइडर भनेर बाइकमा हिँडेको रहेको छौँ। बाइक हाम्रो फ्यामर फन ब्लग।
अरू त त्यस्तै हो होइन। अब त्यही हो, अब हामी हजुरहरूलाई कस्तो कस्तो मनपर्छ होइन, हजुरलाई अब घुमेको भिडियोहरू मनपर्छ भने हामीले त्यही तरिकाको सिचुएसन निकालेर होइन, टाइमिङ निकालेर भिडियो बनाउनेछौँ। हजुरलाई मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। बाटो त औडै छ कि, दुई मिनटको बाटो हिँड्यो होइन, अनि त्यसपछि फेरि त्यस्तै कच्ची बाटो त्यस्तो।
यार नेताहरू पुरा गाडीमा बस्छन् होइन, बाटो पुरा ध्वस्त बनाउने।
अनि ध्वस्त बनायो क्या नेताहरूले, नेताहरूको काम धन्दा होइन। हेर अब
रवि दाइले देश बनाउँछु भन्दा बनाउनु दिएनन्।
रवि दाइले यसो गर्छु भन्दै थिए होइन, अब त्यही पनि अब यो हुन्छ नि राम्रो मान्छे अब आयो भने नि त्यसलाई कताबाट अब निकालौँ र कताबाट धपाऊँ भन्ने हुन्छ गाइस सबैको होइन। अब हजुरले सबले जतिसुकै जे भए पनि रवि दाइलाई सपोर्ट गर्नुपर्छ गाइस, किनकि अब रवि दाइलाई अब विदेशी हो यहाँ त्यहाँ यताउति भनेर निकालेको छ। अब उहाँले गर्दा गर्दाखेरि पनि होइन, अब मान्छे त विदेश नगएको कुनै हुन्छ र विदेश नगए कसले कमाउँछ र, हो कि भन्नु त?
विदेश गयो भन्दैमा विदेशी भन्नु पाइन्छ।
अनि विदेश गएर कमायो, विदेश गएर त्यहाँको कार्ड बनायो, कमायो, अलि वर्ष बस्यो भन्दैमा अब अलि वर्ष बस्नको लागि त कार्ड त बनाउनै पर्छ सो त होइन। अब राम्रो कन्ट्री, अब इन्टरनेसनल कन्ट्रीमा गयो भने त त्यहाँ बनाउनको लागि त कार्ड त चाहियो। अब त्यहाँ गएर अलिअलि कमाएर अब देशको लागि केही गर्छु होइन भनेर पढेर आएको मान्छेलाई विदेशी भनेर यहाँ त्यहाँ नाना थरी भनेर अब घुस खान नपाएर उनीहरूले होइन, घुस खान यत्रो वर्षसम्म केही कसैले लुतो पातो केही लाउन सकेको थिएन होइन। अब यसो रवि दाई आउने बित्तिकै कस्तो बाटोघाटो सब होइन, बाटोघाटो सब मारकुट गरेर सबै राम्रो बनाउँदै हुनुहुन्थ्यो। त्यही पनि अब हाम्रो घुस खाने नेताहरूले चाहिँ आफूले घुस खान नपाएर दिएन। त्यस्तै छ हाम्रो देशको हालत। क्या मजा आयो, टन्नै भयो होइन।
फुल्ली गाइज यार।
दाइले तर मिठो बनाउनु भयो यार, तर थुप्रै दिनपछि भेट भएको होइन, दाइ पनि हरेक खुसी हुनुभयो, आउँदै गर्नु
केटाहरूलाई नि भेटियो।
नम्बर दिनु भन्दै हुनुहुन्थ्यो। अब नम्बर पनि मेरो अब पर्मानेन्ट नम्बर थिएन, त्यही भएर चाहिँ अब
दाइको प्यानल चाहिँ बाहिर रहेछ, फोटोसोटो खिच्छु त्यहीबाट
नम्बर पनि अब पर्मानेन्ट भएन। अब दाइको नम्बर छँदैछ क्या हामीसँग,
प्यानलमा
भिडियोमा पनि छ, प्लस अब हाम्रो डिस्क्रिप्सनमा पनि राखिदिउँला। र हाम्रो अहिले भिडियो गर्ने चाहिँ एमआर पवन भ्लग्स, हाम्रो चाहिँ उहाँ सरको चाहिँ तल भिडियोको डिस्क्रिप्सनमा चाहिँ उहाँको लिङ्क दिनेछौँ। हुप्प हुप्प आइरहेको छ यार, आएको छ टन्न भएर होइन, कस्तो के हरिप छ,
धुलो पनि सकेर। के गरेको
हरिप छ, मजा आइरहेको छ हिँड्नलाई होइन। तर धुलोले गर्दा चाहिँ सनग्लास लगाएर हिँडेको रहेको छौँ हामी दुइटैले। मेरो त हेलमेटको ग्लास प्लस अब सनग्लासेस डबल भइरहेको छ। मजा आयो गाइज। बाटो त तर आएकोसम्म उडै हो क्या होइन, हिँड्न तर यस्तो मजा लाग्छ होइन। अब यहाँ जाऊँ वहाँ जाऊँ भन्ने हुन्छ, तर अब बाटो हेर्न 10, 15, 20 को स्पिडमा चलाउनु पर्ने हो भने कहाँ मजा आउँछ भन्नु यार। अलि औडै छ क्या बाटोमा, औडै खुल्ला चाहिँ बाबु। अरे मजा आउँछ क्या, यस्तै बाटो हुनुपर्ने क्या। आएको छ मान्छे यस्तो कुदाएर आइरहेको छ, तरिकाले हिँडिरहेको हुन्छ। हात यस्तो नलैजा क्या तैँले, फेरि हातमा लाउला र फेरि चल्ने औडा होला। हरिब रमाइलो भइरहेछ है गाइस। तर जे होस् बाइकमा हिँड्न चाहिँ एकदम के इन्जोय फिल भइरहेको छ के,
आत्मा त्यस्तो बाटो
पुरै खाल्टा खुल्टी के अम्बो होइन यो यस्तो।
के हुन्छ यहाँ,
ल गाइस, अब हामी चाहिँ सुनौ यो भुमै आइसकेपछि हल्का क्लिप देखाउनेछौँ।
बाटो खत्तम भयो यहाँको,
अब यहाँ बाटो खत्तम भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ भिडियो बनाउन सकेनौँ, किनकि अब राम्ररी अब मोबाइल पनि समात्नुपर्छ हामीसँग, गोप्रो क्यामेरा भएको कारणले गर्दा हल्का समस्या आउँछ। मोबाइलमा पनि अब धुलो पस्छ होइन, भिडियो खोल्नु पनि अब राम्रो हुँदैन। गाइस, हामी चाहिँ अब भुम्मैको चोक क्रस गरेर पनि हामी अब लाग्यौँ होइन। अब त्यहाँ लेखेको छ अगाडि बोर्ड, हेटौडा, जनकपुर र काकडभिट्टा भनेको अगाडि गेट आइसकेको छ होइन। अब हामी चाहिँ यहाँदेखि अगाडिको यात्रामा हाम्रो चाहिँ थोरै थोरै क्लिप देखाउने छौँ है त गाइस। यस्तै भिडियो हेर्नुहोस् होला। हाम्रो चाहिँ पुरा यो बाटो रिपेयरिङ हुन लागेको कारणले गर्दा मिठो जाम भइरहेको छ भुम्मै अगाडिको चोक थियौँ होइन। भुम्मैबाट थोरै अगाडि चोकमा कति सानो बाटो छ। अब यसैमा अब होइन, अब स्कटिङ गरी गरी गाडी कटाइरहेको छन् मान्छेहरूले। अब सानो गाडी त अब सट्ट सट्ट छिरिहाल्छ के अरे होइन, गाडी चलाउन हल्का समस्या हुन्छ होइन गाइस। अरू भिडियो हेर्दै गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्दै गर्नुहोस् र यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि हाम्रो युट्युबको साइडमा रहेको नोटिफिकेसनलाई अलमा राखिदिनु होला है त गाइस।
खतरा यार बाटो त के
हरिफ आमा हरिफ यार होइन, काल्टा खुल्टी के गडा गुडुङ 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 गुडुङ।
कहीँबाट कटाउनु ठाउँ नै के।
ए झन्डै मरेन यार गाइज,
राम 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 राम।
यही नै हो।
यस्तै यस्तै रमाइलो हेर्नको लागि भिडियो हजुरले च्यानललाई सब्सक्राइब गरी अगाडिको बेल आइकन थिची होइन, त्यसलाई चाहिँ अलमा राखिदिनु होला गाइज। है त। र हाम्रो चाहिँ अगाडि ट्रक आइरहेको छ। अब राम्ररी सेफली होइन, रुल्स सबैको रुल्स त रुल्सै हुन्छ होइन, त्यो पनि फलो गर्नु पर्यो। अगाडि गाडी आइरहेको छ, पहिला यसलाई जानु दिउँ। कस्तो भिड हो क्या होइन ब्रो।
लास्टै छ यार।
हाम्रो एमआर पवन भ्लगलाई साथ सपोर्ट गर्नु होला जति पनि हेर्नुहुन्छ होइन, मेरो जति पनि भिडियो हेर्नुहुन्छ सबैजना भ्युवर्सहरूले उहाँलाई पनि सपोर्ट गर्नु होला र हजुरको साथीभाइहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। हाम्रो बुटोलदेखि बर्दघाट जाँदाखेरिको बाटो चाहिँ यस्तो तरिकाको छ। अब पछि चाहिँ होइन अब अलि राम्रो हुनसक्छ र अहिलेलाई चाहिँ यस्तो छ है त गाइस। यस्तो तरिकाले गरिदियो यार।
ए पानी पानी आज हेर्नु है।
धेरै ठुलो। ल गाइस, हामी फाइनल चाहिँ त्यो दाइको सामान दिने ठाउँमा आइसक्यौँ र यहाँ चाहिँ अब अटोहरू पार्क गरेको छ। हाम्रो पवन ब्रो पनि यहाँ छ। म चाहिँ यहाँ अब हामी वेटिङमा छौँ। यहाँदेखि अब त्यहाँबाट दाइले सामान दिन्छु, त्यहाँदेखि हामी चाहिँ सिधा फेरि बर्गातिर लाग्छौँ है त गाइस।
भूत चौक, भूत चौक
दाइ सामान लिन आइसक्नुभयो, अब हामीले सामान दिन्छौँ।
दाइको भ्लग दिन्छु म।
सामान है कताबाट आउनुभयो थियो, यताबाट आउनुभयो त?
दाइको हेराङ दियो अनुहार।
ए है त गाइस। ल दाइ राम्ररी जानु होला है त। घर त देख्न पाइएन कि उता बर्गातिर जानु लाग्यो हामी अरू
सब्सक्राइब गर्नु,
ए बर्गातिर जानु, मैले त्यही भएर होइन, उसमा गाडीमा आफ्नै गाडीमा आउनु रहेछ।
कुनै।
त्यो पार्किङ भयो।
सब्सक्राइब गरिदिनु ल।
ए ल हुन्छ ल है त दाइ। ल गाइज, हामी फाइनल चाहिँ त्यहाँ दाइको सामान थियो। अब थुप्रै दिन भएको थियो म आएको पनि होइन। अब त्यतिखेरदेखि अब लैदिन्छु लैदिन्छु भन्दा भन्दा मेरो कहिले कता कहिले कता ट्राभल गर्नु परेर सामान लान चाहिँ भ्याएको थिएन। अब फाइनल चाहिँ यहाँ ल्याएर अब दाइको सामान चाहिँ उहाँ विदेशबाट ल्याइदिएर अनि यहाँ चाहिँ भुता चोकमा ल्याएर हामीले चाहिँ ट्याक्क दाइलाई सुम्पिसक्यौँ। अब लेसी हामी चाहिँ अब यहाँदेखि बर्दघाटको यात्रा हाम्रो हजुरबुवालाई भेटेर हामी चाहिँ त्यहाँबाट फेरि रिटर्न हुनेछौँ है त गाइज। ल अब हामी चाहिँ बर्दघाट पुगिसकेपछि है त गाइज। लेसी भिडियो हेरिराख्नु होला। हौ गाइज, फाइनली हामी बर्दघाट चोकमा पनि आइयो। अब यहाँबाट यता बस पार्क भइहाल्यो बर्दघाटको। अनि अब अगाडि चाहिँ।
अँ यार।
उता मेन हाइवे भन्दा पनि एकदम के बब्बाले के चलाउन पनि मजा आइरहेको छ यो बाटो यार।
खतरा हुन्छ।
वहाँबाट त्यस्तो खाल्टा खुल्टी ध्यान ध्यान झ्याकी झ्याकी आएको, यहाँ आउँदाखेरि चाहिँ एकदम रमाइलो फिल भइरहेछ। फाइनली हामी हजुरबाको घरको भित्री बाटो पनि आइसक्यो। अब यहाँबाट हजुरबाको घर आइसक्यो है त गाइज। ल फाइनली गाइज हामी चाहिँ अब यहाँ डाँडामा हिँड्न लाग्यौँ। यस्तो मिठो भ्यू छ नि यहाँबाट होइन। यो तारहरू, यो पोल देख्नुभएको छ नि, यस्तै पुरै के वहीँसम्म हेर्नु न कति मिठो तरिकाले के बिन्दास तरिकाले गएको छ के। यहाँबाट माथिबाट हेर्नुपर्छ, हरिप देखिन्छ। हामी चाहिँ अगाडि थोरै अगाडि गइसकेपछि है त। अरू चाहिँ हौ हिँड्दै हिँड्दै गएको छौँ। हाम्रो घर चाहिँ उता पर्यो। सनराइज पनि कति राम्रो के हेर्न सक्नुहुन्छ। ल यहाँबाट क्या बब्बाल देखिन्छ कि सनराइज पनि हेर्नु न कस्तो मजाको के ठ्याक्क सूर्य होइन। अब अस्ताउने बेलामा क्या मिठो देखिएको छ। फाइनली गाइज हामी चाहिँ जुन ठाउँमा बनेको थियो त्यहाँ ठाउँमा आइसक्यौँ र यहाँबाट हेर्न सक्नुहुन्छ कति मिठो भ्यू देखिन्छ यतातिरको होइन। यहाँ चाहिँ अब यो पुरा के गोल्डनै गोल्डन देखिन्छ होइन, किनकि अब गोल्डन टेम्पलै भने भयो होइन। अब टेम्पल त छैन, भोलि पछि भविष्यमा होइन यहाँ कुनै एउटा टेम्पल भयो भने यो ठाउँको नाम नै गोल्डन टेम्पल एरिया भनेर जानिन्छ होइन। यस्तो मिठो के पुरा यो हुन्छ नि माटो पनि पुरा गोल्डनै गोल्डन कलरको। र यहाँबाट हेर्न सक्नुहुन्छ यो जुन पोल छ नि, यो पोल देखेको, यो पोल चाहिँ पुरा के उहीसम्म गएको छ के। त्यो हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यहाँबाट मिठो तरिकाले पुरै माथिसम्मै जुन केबुल कारको लाइन हुन्छ नि त्यही तरिकाले लगेको छ। यहाँ चाहिँ अब बाख्राहरू चलाउने, भैँसीहरू चलाउने होइन, सबै ठाउँमा हुन्छ होइन, सबैहरू मान्छेहरू आउँछन् यहाँ। अब अहिले जुन पुरा उस भएको भएर होइन, ठुल्ठुला घाँसहरू भएको भएर त्यहाँ चाहिँ जङ्गलमा आगो लगाइदिएको रहेछ। आगो लगाइदिएको कारणले गर्दा जताततै पुरै होइन कालै देखिएको छ। ल गाइज हजुरहरूलाई हामी चाहिँ यहीँ आएको छ। हामी मामासँग आएको थियौँ, मामा त्यहाँ बस्नुभएको छ र हामी यहाँबाट हिँड्न लागिसक्यो है त। अब एकछिनपछि हामी एकछिन यहाँ फोटोसोटो खिच्छौँ, त्यहाँबाट अनि यहाँको अब हेर्छौँ होइन, पुरा एकदम मिठो तरिकाको उसहरू देखिएको छ। अब यहाँबाट हामी चाहिँ अब फेरि घरतिर यति हेर्नको लागि हामी चाहिँ उहाँबाट हजुरहरूलाई देखाउनलाई आएको छौँ। अब हजुरलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ल गाइज हामी चाहिँ अब यहाँबाट यस्तो मजाले फोटोसोटो खिच्यौँ यतातिरको होइन, अनि त्यहाँबाट अब यतातिरको भ्यूहरूको पुरै फोटो निकालेर यहाँबाट हाम्रो मामाले बाबुलाई बोक्नु भएको छ र हाम्रो एमआर प्रवनजी अनि म यहाँ चाहिँ यस्तो मजाले के हेर्नु न बाइक लिएर आएर जुन मोटर बाइक हुन्छ नि, अब आरसी सारसी ल्याएर उडाउन्छ, यस्तो मिठो छ क्या जग्गा यहाँ अब होइन, यस्तो मजाले उडाउने जग्गा चाहिँ बिन्दास छ। हिँडिसक्यो है त गाइस। बाई बाई गाइस। हामी चाहिँ अब फाइनली हजुरबाको घर आइयो होइन, आमालाई भेटियो, मामासँग भेट्यो। आमाले थोरै गुनासो पोख्नु भएको थियो, हल्का नराम्रो फिल भयो। लेसी हामी चाहिँ अब यहाँबाट अब खैरेनीतिर लाग्नेछौँ है त गाइस। अब हाम्रो चाहिँ यात्रा अब जानेको रिटर्न यात्रा चाहिँ स्टार्टिङ भइसक्यो है त। हामी चाहिँ अब यहाँदेखि अब बुटोलतिरको यात्रा लागि होइन।
अब हामी चाहिँ हल्का हजुरआबा हजुरआमा अनि त्यसपछि हामी चाहिँ त्यहाँ ग्राउन्डतिर गयो, हल्का फोटोसोटो सुट गरियो। त्यसपछि हामी त्यहाँबाट चाहिँ निस्केर चिया सिया खाएर अनि हामी निस्क्यो। अघि नै मैले भनेको हाम्रो मामा पढ्ने स्कुल यतातिर भयो। निस्केर अब ठ्याक्क बर्दघाट चोकमा निस्किन्छ यो बाटो, सिधा घर। अब हल्का अँध्यारै भइसकेको छ। गक लगाएको थिएँ मैले, गक पनि अब लगाउनु भएन, कालो गक थियो। अब आँखा चाहिँ फेरि अब गक लाग्यो भने अब हुन्छ नि त।
बनाएको छ। यस्तो दर्दनाक अवस्थालाई हेर्दा आज देशको पाटाको स्थिति हेर्नुहोस्, विकासको विनाश हेर्नुहोस्।
हाम्रो चाहिँ यहाँ अब नेकपा माओवादीको चाहिँ जनयुद्धको बारेमा हल्का रिभ्यू चाहिँ त्यहाँ दिएको रहेछ। त्यहाँ चाहिँ हाम्रो भाइले चाहिँ हल्का भिडियो सुट गरेको छ, त्यो पनि हामीले हाल्नेछौँ होइन। त्यहाँबाट चाहिँ अब हेऱ्यौँ, त्यहाँ अब दिदीहरूले चक्लेट लिएर आउनुभयो, कफी मिठाई, र कफी मिठाई खाइयो। अनि कफी मिठाई खाइसकेपछि हामीले त्यहाँबाट भिडियो सिडियो बनाएर त्यहाँबाट निस्क्यौँ, किनकि हामी टाढा जानु छ, बाटो यस्तो छ, अँध्यारो छ, अँध्यारोमा अब गाडी पनि त्यही तरिकाले चलाउँछन् मान्छेहरूले, त्यो धेरै देर नभुलौँ भनेर हामी चाहिँ हिँडिसक्यौँ है त गाइज। कफी मिठाई हो। यस गाइज, भिडियो हेरिराख्नु होला, लास्टसम्म हेर्नु होला, हेरेर कमेन्ट, लाइक, सेयर र कहाँ कहाँबाट हेर्नुभएको छ सब्सक्राइब गर्नु होला है त गाइज। हेलो गाइज, हामी चाहिँ अब फाइनली चाहिँ घर आइपुग्यौँ। अब कपडाको हालत देखिसक्नुहुन्छ। अब तल म त हल्का पानीले सफा गरेर आएको हो, त्यही पनि राम्ररी सफा भएन। यसलाई चाहिँ अब भोलि वाक्समा हालिदिनुपर्छ। अब यस्तो भयो नि कि आउँदा आउँदै मेरो मोबाइलमा चार्ज सकियो, प्लस त्यसपछि अब चार्ज पनि भएन होइन।
निन्द्रा लागिसक्यो।
अब त्यसपछि त्यहाँ क्लिप पनि उस गर्न पाइएन, हामीले त्यहाँ आउँदाखेरिको घरतिमको क्लिप हाल्ने भनेको त्यो पनि हाल्न पाइएन। हाम्रो ब्रोदर चाहिँ यता सुतेको छ, अनि ऊ लास्ट थाक्यो किनकि एकदम झ्याकिरहेको थियो, एकदम झ्याकेको भएर चाहिँ त्यहाँबाट चाहिँ अब एकदम थाक्यो ब्रदर होइन, त्यही भएर चाहिँ ब्रदर सुत्यो। यता अर्को भाइ पनि साइडमा सुत्यो, हल्ला गरिरहेको छ, दिमाग खायो, घरि के भन्छ घरि के भन्छ। त्यसमाथि मलाई पनि थकै लागेको छ, त्यही भएर अब के गरौँ होइन। त्यही पनि अब हुन्छ नि त, हजुरहरू पनि खोज्नु होला अब आइपुग्यो कि नै, के छ कसो छ, यहाँ त्यहाँ कहिले पुग्यो हुन्छ। हामी चाहिँ राम्रोसँग आइपुग्यौँ। ल त गाइज, भिडियो हेरिदिनु होला, लास्टसम्म हेरेर कमेन्ट गरिदिनु होला कहाँ कहाँबाट हेर्नुभएको छ। Thank you guys, बहुत थकेला छ, म पनि सुत्छु। अब भिडियो चाहिँ भोलि हाल्छु, किनकि आज अब हाल्ने मेरो हालत छैन। यस्तो हेर्नु न, देख्नुहुन्छ पुरै। अब त्यसमाथि गाडीले बाहिर छ्याप्यो यताउति यहाँ त्यहाँ होइन। अब बाटो त्यस्तै थियो, यहाँबाट बर्गाटसम्म जाँदाखेरि एकदम के औडा बाटो, शरीर पनि चिसो रुवा लाउला लाउला जस्तो भएछ। ल guys, thank you for watching guys. Video यसरी नै हेरिराख्नु होला, जसरी माया गरिराख्नुहुन्छ यसरी नै माया गरिदिइराख्नुहोस् र हजुरहरूको साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। अरू त के नै छ र होइन गाइज, हाम्रो चाहिँ 1K भइसकेपछि एउटा केक चाहिँ काटिन्छ। ल let's guys, thank you for watching.